नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता सुरजचन्द्र लामिछाने। उहाँसँग हामी बागमती प्रदेशको संसद अधिवेशन, अब सरकारले संसद अधिवेशन बोलाउने तयारी के गरिराखेको छ, कहिले संसद अधिवेशन बोलाउँछ, असोज 16 गते राति 12 बजे अन्त्य भएको संसद अधिवेशन सरकारले बोलाउन विलम्ब गरेको भन्दै विपक्षी दलहरूले घेराबन्दी गरिरहेका बेला सरकारको तयारी के रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने त्यसै गरी सङ्घीयताको मर्म र भावना अनुसार बागमती प्रदेश सरकारले आफूलाई कसरी अगाडि बढाइराखेको छ, सङ्घीयता खारेजी लगायतका विभिन्न मागहरू सडकमा छताछुल्ल भइरहेका बेला सङ्घीयता साँच्चीकै जनताको आवश्यकता हो र जनताको नजिकको सरकार प्रदेश सरकार हो भन्ने गरी प्रदेश सरकारहरूले कसरी काम गरिराखेका छन्। पछिल्लो पटक मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्रीहरूलाई हप्ताको 4 दिन र सचिवहरूलाई 5 दिन हेटौडामै बसेर काम गर्न निर्देशन दिनुपर्ने अवस्था किन आइपर्यो? के बागमती प्रदेशका मन्त्रीहरू प्रदेश राजधानी वा मन्त्रालयमा नबसेर आफ्नो जिल्ला वा काठमाडौँ केन्द्रित भइराखेका हुन्? यो नियन्त्रण गर्न सरकारले वा बागमती प्रदेश सरकारले कस्तो भूमिका खेल्दैछ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने गत असार साउनमा आएको विपद र विपदपछिको पुनर्निर्माणमा बागमती प्रदेश सरकारले यति बेला के गरिराखेको छ, संसदको अधिवेशनको विषय चल्दै गर्दा संसदमा सरकारले यसको जवाफ दिनुपर्नेछ, त्यो जवाफ दिन के तयारी गरिराखेको छ र संसदमा विधेयकहरू ल्याउने गरी के गरिराखेको छ लगायतको विषयमा केन्द्रित हुन्छ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद रामचन्द्रजी। ठिक छ।
अब सुरुवात चाहिँ संसद अधिवेशनबाटै सुरु गर्छु म। असोजको 16 गते राति 12 बजे अधिवेशन अन्त्य भयो। पछिल्लो पटक प्रमुख प्रतिपक्षी दल पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल, राप्रपाका संसदीय दलका नेता अनि एकीकृत समाजवादीका संसदीय दलका नेताले तपाईँहरूमाथि घेराबन्दी गरिराख्नु भएको छ। संसद अधिवेशन कहिले कहिले बोलाउँछौ, यदि बोलाउँदैनौ भने हामी विशेष अधिवेशनका लागि तयारी गर्छौँ। सरकार चाहिँ अधिवेशनबाट भाग्या जस्तो, विपक्षीहरूलाई अधिवेशनको हतारो भएको जस्तो यो भइरहेछ कि?
होइन, यसरी हेर्नुपर्छ। अब यो लामो समयसम्म नेकपा माओवादी केन्द्र लामो समयसम्म बागमती प्रदेशमा उहाँ सरकारमा रह्यो। अब अहिले 81 सरकारभन्दा बाहिर छ। उहाँहरूले संसद बोलाऊ भन्नु यसलाई स्वाभाविक रूपमा मैले लिएको छु। प्रतिपक्षीको त्यो धर्म पनि हो। त उहाँहरूले भन्दै गर्दा पनि हामी आफू सरकारमा रहेकाहरूले पनि हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले को जुन संयुक्त अहिले सरकार बनाएको छ, हामी पूर्ण रूपमा जतिसक्दो छिटो संसद अधिवेशन डाक्ने तयारीमै छौँ। त्यसका लागि हामी तयार पनि गर्दैछौँ र विधेयकहरू पनि 3-4वटा विधेयकहरू लगभग क्रमशः क्याबिनेटबाट चाहिँ स्वीकृत भएर संसदमा छलफलका लागि बिजनेस दिने हिसाबले गइरहेछ। र सम्भवतः एउटा हाम्रो चाहिँ प्लान के थियो भने यही अघिल्लो अधिवेशन अन्त गर्ने बेलामा अब बस्ने अधिवेशन चाहिँ नि नयाँ, अहिलेसम्म हामीले 7 वर्षको दौरानमा पनि हामी पुरानै संरचना पुरानै बिल्डिङमा छौँ। नयाँ बिल्डिङ अहिलेसम्म पनि विभिन्न कारणवश त्यो कम्प्लिट हुन सकेका छैन। अब बस्ने संसद चाहिँ हामी नयाँ बिल्डिङमा
भनेको सरकारको तयारी नयाँ भवनबाट
नयाँ भवनबाट गर्ने भन्ने किसिमबाट मोटामोटी टेन्टेटिभली हामी सबै राजनीतिक दलका बिचमा एउटा सहमति भएको थियो। त्यो अनुसार गर्नुपर्ने कामहरू धेरै नै बाँकी छन्। अझ पनि त्यहाँ चाहिँ नि केही कुराहरू, प्रोक्युरमेन्टका कुराहरू, सार्वजनिक खरिद ऐनका समस्याहरूको कारणबाट रोकिएका छन्। माइकहरूको फिटिङ लगायतका कुराहरू केही रोकिएका छन्। म अस्ति पनि यो काठमाडौँ आउनुभन्दा अगाडि के भइरहेछ भनेर सभामुखसँग पनि मैले समन्वय गरेका थिएँ। अलिकति केही समस्याहरूले गर्दा टेक्निकल समस्याले अलिकति यो प्रोक्युरमेन्टका कुराहरू लगायतले रोकिएका छन्। भर्सक हामी चाहिँ नि अहिलेको सरकार नयाँ भवनबाटै हामी सुरु गर्ने भन्नेमा चाहिँ नि गइरहेछौँ। मलाई लाग्छ यही माघ महिनामा चाहिँ नि हामी माघभित्रै हामी संसदको आह्वान हुन्छ भन्ने मैले विश्वास लिएको छु।
विपक्षीलाई अहिले चाहिएको छ, आजै चाहिएको छ संसद अधिवेशन। तपाईँ भन्नुहुन्छ माघमा, त्यो पनि संसद नयाँ नवनिर्मित भवनको सबै काम सकिएपछि तालमेल नमिल्ने देखियो नि।
होइन, हामी तयारीमा त्यो हिसाबमा तयारी छौँ। यदि त्यो हामीले सोचेको अनुसारको रूपमा चाहिँ नि संसद भवन बन्ने अवस्था रहेन भने पनि हामी अहिले जे अवस्था छ, जहाँ छौँ, हिजो चलिरहेको थियो त्यही ठाउँमा भए पनि हामी संसद चाँडोभन्दा चाँडो सुचारू गर्ने, सुरुवात गर्ने हिसाबमा छौँ। त्यही अनुसारको बिजनेस संसद सुरु गर्नु ठुलो कुरो भएन। संसद सुरु गरेपछि त्यसलाई निरन्तरता पनि दिनु पर्यो र चाहिँ सांसदहरूलाई बिजनेस पनि दिनु पर्यो। ती सबै कुराको तयारी सरकारले गरिरहेको अहिले मैले यति यहाँ जानकारी गराएँ।
भनेको तपाईँहरूसँग संसद चलाउनका लागि पर्याप्त मात्रामा विधेयकहरू, छलफलका लागि विधेयकहरू छन्। सरकारले आवश्यक सबै तयारी गरिराखेको छ। विपक्षीहरूले चाहिँ केवल सरकारले टार्यो भन्ने आरोप मात्रै लगाएको।
अनि हामी तयारी छौँ। अब मिडियामा जाने कुराहरूमा विपक्षीको हिसाबले केही बोल्ने कुराहरू रह्यो, त्यसमा उहाँहरू गर्नुभयो। तर हामीसँग व्यक्तिगत रूपमा अथवा चाहिँ सामूहिक रूपमा हामीसँग छलफल हुँदाखेरि उहाँहरू त्यसरी हतारो गरेको होइन, त्यस्तो त्यो हिसाबको छैन। हामीसँग त्यति धेरै डिफ्रेन्सेसहरू अहिले प्रतिपक्षमा रहनुभएका साथीहरू, चाहे त्यो राप्रपा भन्नुहोस्, चाहे चाहिँ तपाईँको समाजवादी भन्नुहोस्, चाहे त्यो चाहिँ एकीकृत के अरे हाम्रो माओवादी केन्द्र भन्नुहोस्, उहाँहरूको त्यस्तो किसिमको छैन।
माओवादी
तर अब एउटा प्रतिपक्षीको धर्म हो, उहाँहरू धर्म निभाइरहनु भएको छ। हामी सत्तामा छौँ अहिले, हामी आफ्नो काम, हामी पनि हाम्रो हाम्रो काम सदा
उहाँहरूले भनेको जस्तै विधेयक विहीनताको अवस्था होइन,
त्यो अवस्था छैन, त्यो अवस्था छैन। उहाँहरूलाई पनि थाहा छ, किनभने उहाँहरूका पार्टीका साथीहरू पनि त्यहाँ विशेष समितिहरूमा, विषयगत समितिहरूमा सभापतिको रूपमा रहनु भएको छ। उहाँहरूले निरन्तर संवाद गरिरहनु भएको छ, उहाँहरू एकदम नजिकबाट जानकार हुनुहुन्छ। तर पनि अब यो समाज यस्तै छ, प्रतिपक्षी भएपछि केही विरोध त सरकारको गर्नै पर्यो भन्ने हुन्छ। उहाँहरू त्यो निभाउँछ, त्यसलाई हामीले अन्यथा रूपमा हेरेका छैनौँ।
विरोधका लागि विरोध गरिरहनु भएको छ। त्यसो भने जस्तो कांग्रेस-एमाले बीचको सत्ता सहकार्य, तपाईँ आज पनि अब बीपी कोइरालाको मेलमिलापको नीतिसँग सम्बन्धित विषयको छलफलमा सहभागी भएर आउनु भएको होइन, बीपी कोइरालाले लिनुभएको महान नीति राष्ट्रिय एकताको होइन, त्यो मेलमिलापको नीति, अब कांग्रेस र एमाले बीचको पछिल्लो मेलमिलाप र त्यो मेलमिलापबाट माओवादीमा देखिएको एउटा विलाप छ नि, सुनिरहनु भएको छ, भाषणमा बोलिरहनु भएको छ होइन, बागमती प्रदेश सरकार बुख्याचा जस्तो भयो, मूर्ति हो कि सरकार हो, यो टाइपको तपाईँहरूमाथि आरोप लागिरहेको छ नि।
हजुर हजुर।
कांग्रेस-एमाले बीच सत्ता सहकार्यमा चाहिँ सकस छ?
होइन रामचन्द्रजी, यस्तो छ, यो हामीले चाहेर बनेको गठबन्धन होइन। पहिलो कुरा त तपाईँले यो कुरा तपाईँलाई पनि थाहै छ। हिजो हामी निर्वाचनमा जाँदै गर्दा त नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र त हामी सँगै लड्यौँ। त्यसपछि यो किसिमको गठबन्धनबाट बाहिर निस्किएर नेकपा एमालेसँग गठबन्धन गर्न जाने को, त्यसको पहिचान त जनताले गरिसकेका छन्।
पाँच दलीय गठबन्धन थियो,
त्यसपछि फेरि फर्केर आउने को, र अहिले पनि उहाँहरूको चाहिँ नि जुन किसिमको दम्ब एउटा चाहिँ के छ देखि भने म चाहिँ नि म्याजिक नम्बर मसँग छ भन्ने जस्ता दम्बहरूको कारणबाट आज यो परिस्थितिको निर्माण भएको, पहिला त्यो बुझ्न जरुरी छ। त्यसपछि गइसकेपछि अहिले हामीले आजको दिनमा नेपाली कांग्रेस र नेकपा एमालेको जुन गठबन्धन छ त्यसलाई अब निरन्तर हाम्रा चाहिँ अब शीर्ष नेताहरूको पनि तपाईँले सुन्नुभयो होला, हामी चाहिँ नि कसैलाई धोका दिने, नेपाली कङ्ग्रेसले त्यसरी धोका दिएर हिँड्ने किसिमको राजनीति कहिले पनि गरेका छैन। त्यो इतिहासदेखि अहिले वर्तमानसम्म आइपुग्दा त्यसको लागि तपाईँहरू साक्षी नै हुनुहुन्छ। त्यो हिसाबले गइसकेपछि सत्ता छुट्दाखेरिको एउटा हुङ्कार, अहङ्कार, त्यो पीडा भनौँ न, पीडाहरू देखिया छ। अब साथीहरू अब हिजो लामो समय दुई पटक प्रधानमन्त्री भइसकेका प्रधानमन्त्री पुष्पकमल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको जुन अभिव्यक्तिहरू आएछन् त्यसलाई मैले अन्यथा लिन्न, त्यो चाहिँ सत्ताभन्दा बाहिर बस्दाखेरिको पीडा हो, त्योभन्दा बाहेक हो जस्तो मलाई चाहिँ फरक हो जस्तो लाग्छ।
त्यो छटपट्टि मात्रै हो।
त्यो छरपट्टिको रूपमा मात्रै मैले ल्याएको छु, त्यसलाई अन्यथा ल्याएको छैन।
पटक पटक बोल्नुहुन्छ नि उहाँहरू, उहाँले के भन्नुहुन्छ, एउटा गिरिबन्धु टी स्टेटको विषय, अर्को भुटानी शरणार्थी प्रकरण होइन, कांग्रेस र एमालेका नेताहरूको नाम जोडेर उहाँहरू बोल्नुहुन्छ नि, हामी अन्तिम तयारीमा थियौँ, हामी त्यो विषयलाई टुङ्ग्याउँदै थियौँ, यो थाहा पाएर कांग्रेस र एमालेका ठुला नेता फस्ने भयो, त्यसकारण हाम्रो सरकार ढालियो।
बोलिरहनु भएको छ उहाँ, अनि त्यो त समयले देखाउला, समयले बताउला, जनताले बुझेकै छन्, जनताहरूले बुझेकै छन् को को कति चाहिँ नि पानीमा छ, कसले आफू सत्तामा बस्दा के के गरे, हिजो सत्तामा बसुन्जेल कसलाई चाहिँ नि प्रेम लाभ के के गरे, आज सत्ताबाट छुटेपछि कसलाई चाहिँ नि धारे हात लगाइरहेछन्, यी कुरा सबै जनताले बुझेका छन्। मैले अब यसरी चाहिँ नि अहिले त्यो तहको नेतालाई मैले अहिले चाहिँ नि त्यो हिसाबले उहाँहरू जसरी बोल्नु भएको छ त्यो हिसाबले बोलेर गाली गर्ने अथवा यसलाई अन्यथा भयो भनेर भन्ने होइन। यो सबै खुल्ला, यो एउटा खुल्ला किताब छ, एउटा खुल्ला किताब हो।
राजनीतिक इमानलाई कायम राखेर तपाईँ बोलिरहनु भएको छ,
हेर्नुहोस् होइन, अहिले चाहिँ नि मिडिया यति चाहिँ सोसियल मिडियाको जमानामा हात हातमा मोबाइल भएको बेलामा अब कसले कसरी बोलिरहेछ, हिजोको त्यो विगत पनि त रेकर्ड छ नि त, ती रेकर्डहरू पनि पल्टाएर हेर्ने हो भने त्यो सबै देखिन्छ, कोसँग चाहिँ कहाँ कहाँ उहाँहरूको चाहिँ घाँटी जोडिएका थिए होइन, उहाँहरू मर्दा पर्दा कहाँ कहाँसम्म चाहिँ सती जानु पर्दासम्म चाहिँ नि स्वर्ग नर्कसँगै जाने मान्छेहरूको आज यी कुराहरू गर्दै गर्दाखेरि हाँस उठ्छ, कहिलेकाहीँ यसो हेर्दाखेरि हाँस उठ्छ।
स्वर्ग नर्कसँगै जानेसम्मको।
फेरि भोलि दिन यस्ता दिन नआओस्, किनभने अहिलेको अझ 3 वर्ष बाँकी छ, भोलि फेरि त्यही मान्छेसँगको गठबन्धनहरू फेरि हुने अवस्था नआओस्। हामी त अझ पनि भन्छौँ सबै यो राष्ट्रिय सरकार बनोस्, सबैजना एक ठाउँमा आउँ। मूल विषय देशको चाहिँ सबभन्दा ठुलो चिन्ता अहिलेको आर्थिक समृद्धिको कुरा हो, बेरोजगारीको समस्या हटाउने कुरा, यी कुराहरूमा चाहिँ सबै दल एक भएर जाउँ न। यो चाहिँ सबै चाहिँ राजनीतिक एजेन्डाभन्दा माथि। अब त हिजोको चाहिँ हामीले सङ्क्रमणकाल भन्यौँ, हरेक कुराहरू सकिसकेका छन्। अब चाहिँ मुलुकको समृद्धिका लागि सबै पार्टीहरू एउटा कमन मिनिमम प्रोग्राम बनाएर अगाडि बढौँ न। यी कुरा एकले अर्कोलाई गाली गर्ने, एकले अर्कोलाई धारे हात लाउने, यो पुगिसक्दाखेरि पनि 7 दशक लामो हाम्रो सङ्घर्ष इतिहासबाट हामी यहाँ पुगेका छौँ, गणतन्त्र आइसकेको छ, समावेशिता आइसकेको छ, होइन? अब के हो भने गाली गलोजको राजनीति अब छोडौँ, अब नवनिर्माण, मुलुकको नवनिर्माणका लागि चाहिँ राजनीति गरौँ न भन्ने सोच हो। त्यो सोचमा नहिँडेसम्म मुलुक कहिले पनि बन्ने अवस्था मैले देखेको छैन।
त्यति भनिरहँदाखेरि त्यो सोचले 7 बुँदे सहमति, त्यसमा त्यो सहमतिको घेरामा रहेर कांग्रेस एमालेको सहकार्य होइन। अब औचित्य पुष्टि हुने गरी खास गरी जनतामा अहिले तपाईँले भन्नुभयो नि बेरोजगारी समस्या छ, निराशा छ, राजनीतिक दलका तपाईँहरूकै कङ्ग्रेसको महाधिवेशनमा राप्रपाका अध्यक्षले एउटा भाषण गर्नुभएको थियो, नेता आयो भने गाउँमा चोर आयो भन्ने अवस्था आयो होइन। त्यो अवस्था अन्त्य गरेर साँच्चीकै नेता भनेको विकासको एउटा चाहिँ प्रतिनिधि हो भन्ने वातावरण बनाउनका लागि कांग्रेस एमालेको गठबन्धनले त्यो औचित्य पुष्टि हुने गरी काम गरे त देखिँदैन।
समस्या यस्तो छ नि, तपाईँ काम गर्न खोज्दाखेरि जुनसुकै सरकार बन्दाखेरि पनि गर्छु गर्छु भन्ने छ, तर अब हाम्रो अवस्थै यस्तो छ, किनभने हामी जुन भौगोलिक परिस्थितिमा हाम्रा छौँ, अब हामीले काम केही गर्न खोज्दाखेरि हेर्नुभयो 2 दिनको विपदले गर्दा हाम्रा अरबौँको खरबौँको क्षति चाहिँ नि यो मुलुकले बेहोर्नुपर्छ। अब हामी आफूमा के, हामीसँग आफूसँग क्षमता केही छैन। हेर्नुहोस् न उद्योग कल कारखानाको अवस्था के छ, हामी डिपेन्डेन्टमा छौँ। अहिले पनि हामी चाहिँ के भन्दा दात्री निकायको चाहिँ दिएका रकम कलममा चल्नुपर्ने अवस्था छ। यी सबै कुराले गर्दा सोचे अनुसारको प्रतिफल हामीले निश्चित रूपमा प्राप्त गर्न सकेका छैनौँ। चरम निराशा छ, तर सधैँभरि निराशा होइन, त्यो निराशाहरूलाई आशामा परिणत गर्नलाई अब उल्लेखनीय काम गर्नुपर्छ भन्ने छ। तर एकातिर त्यो छ भनेदेखि अझ पनि राजनीतिक खिचातानी, भागबन्डा, अब त्यसपछि गएर चाहिँ नि आशा अब पछाडि बसेर कहिले यिनीहरू दुईवटा जुत्लान् फुट्लान्, सानो सानो इस्युमा यिनीहरू फुट्लान् र हामी फेरि समाउन जाउँला भन्ने एउटा पक्ष फेरि बाहिर चाहिँ बसेर चाहिँ नि च्याइरहेछ,
त्यो फुटाउन चुकुल लागेको पनि देखिराखेको छ होइन।
त्यो गरिरहेछ। अब यो अवस्थाले चाहिँ नि मुलुक साँच्चैकै हामीले सोचे अनुसारको ढङ्गले अगाडि बढ्ला भन्ने चिन्ता चाहिँ नि आम मान्छेमा पनि छ, ममा पनि त्यो छ, किनभने आम मान्छेभित्रकै एउटा पात्र म पनि हुँ, त्यो हिसाबले छ। त्यसमा छ तपाईँले भने जस्तो जुन सोचका साथ हिजो हामीले प्रजातन्त्र ल्यायौँ, जुन सोचका साथ गणतन्त्र ल्यायौँ, ती अनुसार अपेक्षाकृत हामीले सफलता हासिल गर्न सकेका छैनौँ। हामी एकले अर्कालाई गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई बाहिर जान साथ गाली गर्ने, नेगेटिभ चाहिँ परिभाषित गर्ने, यी कुराहरू भएका छन्। कम्तीमा आजको दिन,
सँगै हुँदा चाटाचाट, बाहिरिएपछि काटाकाट,
अब कम्तीमा आजको दिन राष्ट्रिय मिलाप र चाहिँ यो चाहिँ के भन्छ राष्ट्रियताको सवालमा जसरी चाहिँ हिजो 2033 सालमा चाहिँ आजकै दिनमा स्वर्गीय विश्वेश्वर कोइरालाले मुटु देश र माटोभन्दा ठुलो केही होइन भनेर 8-8वटा उहाँलाई ज्यानकाजको मुद्दा लाग्दाखेरि पनि उहाँ चाहिँ नि त्यो 8 वर्ष लामो चाहिँ नि 8 वर्ष लामो निर्वासन जीवन बिताएर आफ्नो अनुयायीसहित चाहिँ जसरी चाहिँ नि देश छिर्नुभयो र मुलुकमै म गर्छु, जे जति दुःख कष्ट झेल्न परे पनि मुलुकभित्र गर्छु र मुलुकलाई चाहिँ एउटा के भनेदेखि समृद्ध बनाउँछु भनेर जुन अभियान आर्थिक रूपमा चाहिँ सफल राष्ट्र बनाउँछु भनेर आउनु भएको छ।
मृत्युदण्डसम्मको मुद्दा थियो उहाँलाई। तर
यी कुराहरूलाई आजको दिनमा सम्म आइपुग्दाखेरि हामी सबैले विश्लेषण गरेर, सबैले मनन गरेर मम भनेर पुराना क्रियाकलापहरू, हामीले गरेका क्रियाकलापहरूलाई अब यहीँ छोडेर आजका दिनबाट हामी नयाँ सिराबाट चाहिँ मुलुकलाई समृद्धको रूपमा, मुलुकको रूपमा अगाडि लान्छु भनेर नसोचेसम्म सोच्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँले यति भनिरहँदाखेरि बीपी कोइरालालाई साक्षी राखेर, उहाँको चाहिँ योगदानलाई साक्षी राखेर, उहाँको जुन अतुलनीय योगदान छ त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढियो भने मुलुक समृद्धिको यात्रामा अघि बढ्छ, सबै मेलमिलाप हुनुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाउन समेत हामी तयार हुनुपर्छ भनिरहँदाखेरि पछिल्लो पटक खास गरी सङ्घीयता कार्यान्वयनको सन्दर्भमा तपाईँहरू सङ्घीयता कार्यान्वयन गर्ने महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, अर्थात् बागमती प्रदेश सरकारको अझ त्यसमा पनि आन्तरिक मामिला तथा कानुन मन्त्री होइन, सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय र सरकारको प्रवक्ता पनि हुनुहुन्छ। अब हामीले चाहिँ मर्म भावनाको कुरो गरौँ न, सङ्घीयताको मर्म भावना अनुसार खास गरी पछिल्लो पटक तपाईँकै संसदमै भएका दलहरू पनि सङ्घीयता खारेजीको माग गर्दै सडकमा छन्, आन्दोलन विभिन्न ढङ्गबाट काठमाडौँका सडकमा चलिराखेका छन्, तपाईँले देखिरहनु भएको छ। अझ तपाईँ त यहीँको जनप्रतिनिधि पनि हुनुहुन्छ। अब यो सङ्घीयताको मर्म र भावना जनताले बुझ्ने गरी, जनताले त सेतो हात्ती भयो सङ्घीयता भनेको होइन, अब टोलै पछि सरकार होइन, अब प्रदेश सरकार त झन्डै एउटा चाहिँ महँगो न महँगो सेतो हात्ती पाल्नै नसक्ने हात्ती भयो भनिरहँदा तपाईँहरूले यो सङ्घीयताको औचित्य पुष्टि हुने गरी के गरिरहनु भएको छ अहिले?
अनि यस्तो छ, यो सङ्घीयता हामी सबैले मिलेर ल्याएको हौँ, गणतन्त्र हामी सबैले मिलेर ल्याएका हौँ। सङ्घीयताभित्र शब्द नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल हाम्रो चाहिँ परिभाषा संविधानको पहिलो वाक्यांश त्यही छ। त्यो हिसाबले सङ्घीयतालाई अब हामीले चाहिँ नि अहिले सङ्घीयता बिनाको संविधान, सङ्घीयता बिनाको मुलुक हामी परिकल्पना गर्न सक्दैनौँ। तर हो 7 वर्ष भइसक्यो, मुलुकमा संविधान लागू भएको 7 वर्ष भइसक्यो, तर पनि यसले फुल फेजमा रन गर्न सकेको छैन, यसले पाउनुपर्ने अधिकारहरू प्राप्त भएको छैन। त्यो बागमती प्रदेश सरकारको मात्रै चाहिँ सवाल होइन, यो त चाहिँ केन्द्रीय सरकारले जुन दिनुपर्ने अधिकारहरू, तब अहिले तपाईँले फेरि पनि प्रश्न उठाउनु होला, कर्मचारी नियमावली के भइरहेछ, फेरि पनि तपाईँले भन्नुहोला प्रहरी समायोजन किन भएन सकेछ। यी विषय बागमती प्रदेश सरकारको अधिकारभित्र मात्रै पर्दैन। म अहिले सरकारको प्रवक्ता पनि हुँ, म अहिले आन्तरिक मामला तथा कानुन मन्त्री पनि हुँ, तर मेरो क्षमताभित्रको मात्रै कुरो रहेन यहाँ। यसमा शीर्ष दलहरू, शीर्ष नेताहरू हिजो चाहिँ जसले चलाए, हिजो सङ्घीयताको सबभन्दा लोकतन्त्र गणतन्त्रको सबभन्दा ठुलो पक्षपाती, सङ्घीयताको सबभन्दा ठुलो पक्षपाती भन्ने माओवादी केन्द्रले पनि लामो समयसम्म सरकारमा चलाउँदा उहाँहरूले के गर्नु हुन त अहिले पछाडि अहिले उहाँहरू प्रतिपक्षमा गएपछि हामी त गर्नै लागेका थियौँ, हुनै हुनै लागेको थियो, त्यसै कारण पनि हामीलाई चाहिँ सत्ताबाट भगाइयो भन्ने समूहका कुराहरू आछन्। त्यसमा कति चाहिँ नि सत्यता छ त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा भयो। तर एउटा चाहिँ अहिले मन्त्रीको रूपमा रहिरहँदा मेरो आफ्नो पनि म भर्खर अहिले 5 महिना भयो, अस्ति 13 गते मैले 5 महिना भयो मन्त्रीमण्डल सम्हालेको, मैले पनि तपाईँले भने जस्तै यो ढङ्गले जुन ढङ्गले अहिले सरकार चाहिँ यो 7वटा प्रदेशमा चाहिँ सङ्घीय सरकार चलेको छ, प्रादेशिक सरकार चलेको छ, यसलाई यही ढङ्गले अधिकारहरू चाहिँ विकेन्द्रीकृत नगर्ने हो भने प्रहरी समायोजन लगायतका चाहिँ निजामती कर्मचारीको चाहिँ ऐनहरूलाई छिटोभन्दा छिटो सङ्घीय सरकारले नदिने हो भने यो ढङ्गको सरकार धेरै दिन चल्न सक्दैन भन्ने मान्यता म पनि पुगेको छु। तपाईँलाई एउटा उदाहरण पनि सुनाउँछु। अस्ति गएको 27 गते मैले काठमाडौँमै सङ्घीय गृहमन्त्रीज्यू, 7वटा प्रदेशका आन्तरिक मामला मन्त्रीज्यू,
तपाईँको त्यो कामको त प्रशंसा भइरहेछ,
त्यो काम गरेर मैले आफैले, तपाईँले अघि भनेको शब्द म आफैले चाहिँ नि यो ढङ्गको, अब म गृहमन्त्री हुँ तर यो बुखेचा टाइपको चाहिँ गृहमन्त्रीको चाहिँ नि आवरण मलाई बस्नु छैन,
हात खुट्टा बाँधेर पौडी पोखरीमा पठाएको जस्तो
यो ढङ्गको सरकार भएन भन्ने चाहिन्छ। अहिले मैले यो विषयमा लिएर मैले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका शीर्ष, मेरा पार्टीभित्रका शीर्ष नेताहरू, उहाँहरू सबैलाई भनेको छु कि यो चाहिँ नि यो ढङ्गको सरकार अब चल्न सक्दैन। जनतालाई प्रदेश सरकार छ भन्ने कुरो जनताले बुझ्नै सकेका छैनन्, किन भन्दा अधिकार हामीले दिनै सकेका छैनौँ। त्यो किसिमको चाहिँ नि उहाँहरूलाई केही कुनै पनि किसिमको अनि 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 जनतामा के छ भनेदेखि तीन तहको सरकार भनेको छ कि सङ्घीय सरकारको भ्यालु छ कि तल चाहिँ नि डे टु डे चाहिँ अपरेसन गर्ने भनेको त स्थानीय सरकार छ। स्थानीय सरकारलाई चिन्छ, प्रदेश सरकार सङ्घीय सरकारलाई चिन्छ, प्रदेश सरकारले केही पनि दिएको छैन।
भनेको वडा अध्यक्षको हैसियत पनि प्रदेशका मन्त्रीहरूले पाउन नसक्ने अवस्था आयो।
अब त्यसरी भन्दै गर्दाखेरि वडासीमा लडाइँ हुन्थ्यो भन्ने प्रश्न पनि उठ्ला, तर म त्यसरी भन्दिनँ। तर हेर्दै गर्दाखेरि जनताको बिचमा त हामी पनि त भोट माग्दै हिँडेका हो नि त, जनताका अपेक्षाहरू त पुरा गर्छौँ, हामी यो काम गर्छौँ भनेर त हिजो भोट माग्दै गर्दा पनि हामी पनि हिँडेका हौँ, मागेकै हौँ।
भनेको सङ्घसँग केन्द्रीकृत मानसिकता अझै गएको छैन।
तर त्यो गर्न सक्नु होस्, निश्चित रूपमा सङ्घमा अहिले रहनुभएका सबै शीर्ष दलका नेताहरू मैले यो नलजाइकन नडराइकन भन्नुपर्छ, त्यो मानसिकताले गाँजेको छ। त्यो मानसिकता कहिले कसरी फुटाउने हो भनेर हामी लागिरहेछौँ, म आफै पनि लागिरहेको छु, ताकि यो ढङ्गले सरकारले जनताले चरम निराशा भोग्नु नपरोस्, प्रदेश सरकारप्रतिको चाहिँ नि वितृष्णा अझ बढ्ता बढेर नजाओस्, यसलाई बेलैमा चाहिँ नि हल गरौँ भन्ने हिसाबमा म लागिरहेको छु।
तपाईँले यति भनिरहँदाखेरि ल्याकिङ हुन्छ नि त्यो समस्या चाहिँ, खास गरी अब अहिले पनि एक कोइल पाइप चाहियो भने केन्द्रको खानेपानी मन्त्रालयको तोक आदेशमा चल्ने अवस्थाको त्यो अन्त्य भइसकेको छैन, होइन? एउटा चाहिँ प्रदेशमा जानुपर्ने बागवानी केन्द्र समेत केन्द्रले उता हस्तान्तरण गर्न तयार भएको अवस्था छैन नि, मानसिकताको हिसाबले भन्न खोजेको मैले। अब तीन तहको सरकार, अहिले तपाईँले भन्नुभयो कि तलको स्थानीय सरकारको जनतासँग नजिकको सम्बन्ध देखियो कि सङ्घीय सरकारको, बिचको सरकारलाई बाइपास गर्न खोजियो, जुन एउटा अवस्था देखिया छ नि, यो अन्त्य गर्नका लागि तीन तहको सरकार बिचको द्वन्द्व अन्त्य गर्नका लागि केन्द्रीय सरकारले गरिराखेको खेलिराखेको भूमिकालाई तपाईँले प्रदेश सरकारको आन्तरिक मामला मन्त्रीको रूपमा हेर्दाखेरि कस्तो देखिन्छ?
होइन, हामीले चाहिँ नि के गरिरहेको छौँ भने अहिले यो तपाईँले अघि उठाएको प्रश्नहरूमै रहेर तीन तहको सरकारको समान संविधानले प्रष्ट उल्लेख गरेको छ। तीन तहको सरकारले गर्ने के के काम हो, प्रदेश सरकारको एकल अधिकारका विषयहरू के हुन्, साझा अधिकारका विषय के हुन्, हामी सबै हामीले अरू केही थप मागेको छैनौँ।
साझा अधिकार के
प्रदेश सरकारले अहिले थप विषय नै मागेको छैन। संविधानमा प्रदत्त भएका अधिकारहरू, एकल अधिकारका जुन सूचीमा रहेका कुराहरू हामीलाई हस्तान्तरण गरिदेऊ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। यातायातको जुन अहिले चाहिँ तपाईँको छ, यातायात विषय भनेको अहिले चाहिँ नि यो सबै लाइसेन्स लगायतका कुराहरू एकल अधिकारभित्र पर्छन्। ती कुराहरू चाहिँ नि हामीलाई हस्तान्तरण गरौँ भन्दा सङ्घले आजको दिनसम्म डाँटाधरी हिजो चाहिँ जुन चाहिँ केन्द्रीकृत सरकार हुँदाखेरि दुई तहको मात्रै सरकार हुँदाखेरि भएका चिज अहिले चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण नगरेको एउटा सानो उदाहरण मात्रै म भन्दैछु। यो किसिमबाट अनि सङ्घीयता चाहिँ यहाँ चल्न सक्छ?
भनेको केन्द्रले अझै विश्वास गरेको छैन।
अझै पनि अब हामीले हेर्दा त्यही लागिरहेछ। अहिले म आफूले मन्त्री भएर हेर्दाखेरि त मैले 5 वर्षमा 5 महिनामा त यही भोगिरहेको छु। अझै पनि खालि एउटा चाहिँ नि के भनेदेखि झन्डा हल्लाउन दिएको छ, गाडी दिएको छ। योभन्दा बाहेकका कुनै अधिकारहरू अब तपाईँले अहिले भन्नु नि, म आन्तरिक मामला मन्त्री छु, अब केन्द्रको गृहमन्त्रीले का पछाडि आगे पछाडि कतिवटा चाहिँ नि सेक्युरिटी हुन्छन्। म अहिले प्रदेशको गृहमन्त्री, त्यही राजधानीसँग जोडिएको गृहमन्त्री, मेरो पछाडिको अवस्था के हो, मसँगको अपेक्षा के हो, जनताले त आखिर त्यही रूपमा हेर्छ नि त। शान्ति सुरक्षा भन्ने पहिलो प्रश्न सबभन्दा ठुलो आउँछ। सरकार भन्नासाथ त्यहाँ शान्ति सुरक्षाको प्रश्न उठ्छ, शान्ति सुरक्षा सुशासनका कुरा आउँछन्। अनि एउटा गृहमन्त्रीले शान्ति सुरक्षा सुशासनका विषयमा जानकारी पाउँदैन जनतालाई। अनि म आफू सरकारको प्रवक्ता छु, काठमाडौँमा के भइरहेछ, भक्तपुरमा के भइरहेछ, ललितपुरमा के भइरहेछ, घटनाको विवरण समेत मैले पाउँदिनँ भनेदेखि म सरकारको कसरी चाहिँ म नेतृत्व गरेर म सरकारको म चाहिँ मन्त्री भनेर भन्न लागेको भएँ त। यी विषयमा 7 वर्षसम्म सबभन्दा बढ्दा आज पहिलोचोटि 7 वर्षमा पहिलोचोटि नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा म अहिले मन्त्री छु। 7 वर्षसम्म त योभन्दा अगाडि त 6वटा मन्त्री बागमती प्रदेशले 6वटा मन्त्री बेहोरिसक्यो। 6वटा मन्त्री मध्ये हिजो चाहिँ कुनै बेलाको मुख्यमन्त्री भएको शालिग्राम जमरकटेल सुरुमा त्यही आन्तरिक मामला मन्त्री हुनुहुन्थ्यो। त्यसपछि गएर चाहिँ नि पहिलोचोटिको मुख्यमन्त्री डोरमणि पौडेल आन्तरिक मामला मन्त्री चलाउनु भयो। अहिले समाजवादीको बागमती प्रदेशभित्रको चाहिँ नि तपाईँको संसदीय दलको नेता उहाँ आफै पनि यसमा उहाँले पनि यो मन्त्रालय सम्हाल्नुभयो। र अस्ति भर्खर मभन्दा अगाडि तपाईँलाई थाहा छ बाबुरामजीसँग नजिक रहेर अहिले फेरि नेकपा माओवादीमा जानुभएको गङ्गनारायणजीले पनि चलाउनु भयो।
गङ्गानारायण श्रेष्ठ
उहाँहरूले के गर्नुभयो कतिवटा तपाईँहरूले पनि उहाँहरूसँग यसै गरेर इन्टरभ्यू त लिनुभयो होला। तर मेरो अनुभव के हो भने अहिले 5 महिनाको दौरानमा पनि तपाईँले ठ्याक्कै भने जस्तै मेरो अहिले अनुभव के हो भने यो ढङ्गले सरकार चल्न सक्दैन, यो धेरै लामोसम्म जाँदैन, त्यसकारण बेलैमा सोचौँ।
भनेको प्रदेश सरकारहरू चल्न सक्दैनन्
यो अधिकार बिनाको सरकार चल्न सक्छ? अधिकार नभएको सरकार त लङ्गडो लुते सरकार, तपाईँले अहिले भन्नुभयो नि बाँधेर हातखुट्टा बाँधेर चाहिँ सरकार हो त भनेर एउटा झन्डा मात्रै दिएर एउटा गाडी मात्रै दिएर त्यसलाई सरकार मान्न सकिन्न। सरकार हुनासाथ सरकारले गर्नुपर्ने निश्चित कुराहरू छन्, दायित्वहरू छन्, ती दायित्वहरू पनि क्षमता, त्यो दायित्वहरू पुरा गर्ने त्यो किसिमको अधिकार पनि दिनु
भनेको अहिले तपाईँले यति भनिरहँदाखेरि यो त एक हिसाबले भन्दा सङ्घीयता कार्यान्वयनको लागि केन्द्रको अनुदार अनुहारको एउटा चाहिँ स्वरूप भयो यो। अब जस्तो प्रहरी समायोजनको विषय पटक पटक उठ्छ होइन, कर्मचारी समायोजनकै विषय उठ्छ, तर सङ्घले त्यसको चाहिँ कानुन बनाउन कुनै तातो लगाउँदैन। समस्या यति मात्रै हो कि अरू पनि हो?
होइन। हामी प्रदेश सरकार बागमती प्रदेश सरकारले निजामती ऐन बनाएकै हो, तर हामीले के गर्यौँ भनेदेखि अलिकति प्रोग्रेसिभ बनायौँ। सङ्घीय कानुनसँग सङ्घ निजामती ऐनसँग त्यो जुध्यो, बाजियो। त्यसले गर्दाखेरि अब हाम्रो के भने सङ्घले अहिले जतिसक्या छिटो, अब जतिसक्या छिटो ऐन कानुन बनाइदियो भने त्यसको आधारमा हामीले संशोधन गरेर जाने कुरा एउटा होला। जहाँसम्म प्रहरीको कुरा छ, प्रहरी ऐन हामी तयार छौँ, नियमावली मात्रै रोकिया छ, सङ्घमा माथि छैन। अब मैले पटक पटक आफू मन्त्री भइसकेपछि सङ्घीय गृहमन्त्रीज्यूसँग आदरणीय रमेश दाईसँग मैले पटक पटक छलफल गरेको छु। अस्ति पनि मैले 27 गते गरेको छु। उहाँको भनाइ एउटा चाहिँ के छ भनेदेखि कम्तीमा 12 सालमा आएको यो प्रहरी ऐन अहिलेसम्म पनि जिउका त्यो छ, केही संशोधनहरू बेला बेलामा भए, तर अब यो अब आगामी सङ्घमा बस्ने सङ्घीय चाहिँ बस्ने अहिले क्याबिनेट गएर अर्थबाट पनि सहमति भएर सबै आछ। अब बस्ने चाहिँ मलाई लाग्छ अब बस्ने संसदले ती विषय टुङ्ग्याउँछ र नयाँ यो चाहिँ 12 सालको ऐनलाई परिमार्जन गरेर नयाँ चाहिँ प्रहरी ऐन आउँछ। त्यसले सम्भवतः यी प्रहरी समायोजनका कुरा लगायतका धेरै कुराहरू चाहिँ नि लाई चाहिँ ढोका खोल्छ भनेर उहाँले हामीले आश्वस्त बनाउनु भएको छ। म त्यसपछि केही आशावादी छु, तर ठ्याक्कै सबै चिज हुन्छ भन्ने चाहिँ मलाई लागेको छैन।
भनेको तपाईँ आश्वस्त हुनुहुन्छ
तर पनि केही उहाँको भनाइअनुसार चाहिँ नि सुन्दाखेरि आशा गर्ने ठाउँ छ र सम्भवतः चाहिँ नि यी प्रहरी समायोजन लगायतका विषयहरू अब धेरै लामो समयसम्म यसरी जाँदैनन्, टुङ्गिन्छन् हुन्न भन्ने लाग्छ, टुङ्ग्याउला भन्ने म आशावादी छु।
सङ्घीय संसदको हिउँदे अधिवेशनले टुङ्ग्याउला भन्ने आशा गर्न सकियो। अर्को विषय चाहिँ जस्तो अब हामी लगभग अन्तिममा छौँ, प्रहरी समायोजनको विषय लगायतको विषय तपाईँले जसरी उठाउनुभयो, खास गरी सङ्घीयता कार्यान्वयनमा सङ्घको अनुदार नीतिको परिणाम अहिले प्रदेश सरकारहरूले भोगिराखेका छन्, सबैभन्दा धेरै गाली प्रदेश सरकारले खाइराखेका छन्, तपाईँको भनाइबाट पनि त्यो पुष्टि भयो। जस्तो अब पछिल्लो पटक अस्ति मुख्यमन्त्रीज्यूले एउटा बैठक राख्नु भएको थियो, बैठकमा चाहिँ उहाँले निर्देशन दिनुभयो हप्ताको 4 दिन मन्त्रीहरूलाई, 5 दिन सचिवहरूलाई हेटौँडै बसेर काम गर नत्र भने भन्नुभयो। भनेको त्यो अवस्था मन्त्री हेटौँडामा प्रदेश राजधानीमा नहुने, सचिव प्रदेश राजधानीमा नहुने, कर्मचारी प्रदेश राजधानीमा बस्न नचाहने, यो किन यस्तो भइरहेछ बागमतीमा चाहिँ?
यसो छ, त्यो दिन जसरी यो चाहिँ नि बाहिर आयो त्यो दिन भएको के थियो भने म चाहिँ त्यहीँ थिएँ।
त्यो दिन हाम्रो अब समीक्षा बैठक थियो, मुख्यमन्त्रीज्यूकै अध्यक्षतामा एउटा समीक्षा बैठक हामीले राखेका थियौँ। सबै चाहिँ मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू राखेर के के 5 महिनामा हामीले के गर्यौँ, बजेट कसरी कार्यान्वयन भइरहेछ, बजेट खर्च कति छ, चालु खर्च कति छ, बजेट खर्च कति छ भन्ने कुरा त्यहाँ चाहिँ नि एउटा चाहिँ नि सबै मन्त्रालयले आफ्नो फेरिस्त बुझाए। त्यो बेलामा पनि दुई तिनजना मन्त्रीहरू, म अहिले नाम लिन चाहन्न, दुई तिनजना मन्त्रीहरूको चाहिँ नि अनुपस्थिति त्यहाँ हुनुहुन्थ्यो। अब व्यक्तिगत कारणले थियो वा के थियो, कोही बिरामी हुनुहुन्थ्यो, त्यो आफ्नो पाटो होला। त्यसपछि त्यहाँ विशेष गरी चाहिँ नि बजेट कार्यान्वयनको सवालमा चाहिँ नि धेरै कमजोरीहरूको चाहिँ नि आकलन भयो, देखियो। यी कुराहरूलाई चाहिँ नि के भन्दा अब कसरी चाहिँ नि यसलाई हल गर्ने भन्दाखेरि कम्तीमा मन्त्री बस्दैन भने सचिव नबस्ने, सचिव नबसेपछि कर्मचारी नबस्ने, यी सबै कुरालाई देखेर उहाँले एउटा भावावेश पनि होला, एउटा मुख्यमन्त्री त झन् चाहिँ नि त्यो लिडर पनि हो, एउटा चाहिँ के भने अहिले प्रदेशको लिडर उहाँ भएपछि उहाँलाई थप हामीलाई भन्दा बढ्ता जिम्मेवारी उहाँलाई हुन्छ। अब उहाँले चारैतिर यही तपाईँहरू जस्तै मिडियाले पनि भन्ने होला, त्यसले गर्दाखेरि खोइ अलिकति स्ट्रिक्ट बनाउन खोज्ने हिसाबले एउटा मोनिटरको रूपमा उहाँले त्यो हिसाबले चाहिँ उहाँले प्रस्तुत हुनुभयो। तर एउटा फेरि त्यसको पछाडि अर्को कारणहरू हेर्ने हो भने पनि तपाईँको के छ भने बागमती प्रदेश यी अधिकारका कुराहरू त्यस्तै छन् भनेदेखि अहिले चाहिँ हाम्रो के छ भने अब यो राजधानीकै विषयमा पनि राजधानी हेटौँडा पाएको हो होइन, अब हुन त भइसकेको छ त्यो कुरामा, फेरि त्यसलाई म त्यतातिर जान चाहन्न, तर त्यो पाएको हो कि होइन। अब त्यहाँका अहिले पनि हामी 7 वर्षसम्म पनि हामीले चाहिँ राजधानी त बनायौँ हेटौँडालाई, तर त्यहाँ पूर्वाधारहरूको कुराहरू गर्न सक्यौँ सकौँ, त्यहाँबाट चाहिँ उच्चस्तरीय हस्पिटल बनाउन सक्यौँ कि सकेनौँ, त्यहाँ एउटा चाहिँ विश्वविद्यालयको चाहिँ स्थायी विश्वविद्यालय हामीले गर्न सक्यौँ, बजार मार्केटिङहरू हामीले त्यहाँ कति चाहिँ गर्न सक्यौँ, हाम्रा चाहिँ सबै परिवार लगेर राख्न सक्ने अवस्था हामीले त्यहाँ सिर्जना गर्न सक्यौँ सकेनौँ। यी सबै पाटोहरू पनि हेर्न पर्ने भन्ने अवस्था पनि छ। सबै मान्छे केन्द्रीकृत छन्, सबै काठमाडौँमा जोडिएका छन्, सबैको घर परिवार काठमाडौँमा जोडिएका छ। इभन हामी त मेरो त निर्वाचन क्षेत्रै यही हो, तर निर्वाचन क्षेत्र नभएका साथीहरू, चितवनका साथीहरू, मलाई लाग्छ हेटौँडाको कुरा गर्ने हो भने मकवानपुर जिल्ला र चितवन जिल्लालाई अलिकति पाएको होला, त्योभन्दा बाहेकका यी अहिले 13वटा जिल्लामध्ये त्यो दुईवटा जिल्लाभन्दा बाहेक कुनै पनि जिल्लालाई पाएको देखिँदैन। अधिकांश मान्छे रसुवाको मान्छे काठमाडौँ बस्छन्, सिन्धुपाल्चोकको मान्छे काठमाडौँ छन्, सबैको घर यहाँ छ, रामेछापका मान्छे काठमाडौँ बस्छन्, राजधानी त्यहाँ छ। यी सबै कुरालाई पनि पाटोलाई नि हेर्नुपर्छ। तर यी सबै कुरा भनेर हामीलाई भन्ने छुट छैन। मन्त्री भइसकेपछि कम्तीमा मन्त्रालयमा बस्नुपर्छ, मन्त्रालय बुझ्नुपर्छ, बजेट त्यही अनुसारको कार्यान्वयन गर्नुपर्छ। मन्त्री बन्ने अनि काठमाडौँ धाउने भन्ने हिसाबले चाहिँ त्यो कसैले पनि छुट पाउँदैन भन्ने हिसाबले उहाँले बोल्नु भएको छ। यसलाई अन्यथाको रूपमा हेर्नुपर्छ। हिजोका मान्छेहरू चुप्लाएर बस्यो होलान्, आजको नेपाली कङ्ग्रेसको नेतृत्वमा जो छ बहादुर सिंह लामा हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ प्रष्ट रूपमा, उहाँले प्रष्टवादी पनि हुनुहुन्छ, उहाँले प्रष्ट रूपमा तपाईँहरू बस्नुहोस्, काम गर्नुहोस् भनेर यसलाई अन्यथा रूपमा लिनुपर्ने भन्ने मलाई लाग्दैन।
भनेको चाहिँ जसरी अब उहाँको नेतृत्वमा, बहादुर सिंह लामाको नेतृत्वमा प्रदेश सरकारले जसरी काम गरिराखेको छ नि, प्रदेशलाई अब समृद्ध प्रदेश बनाउनका लागि पर्याप्त रूपमा तपाईँहरू मेहनत गरिरहनु भएको छ।
यस्तो छ, अब हामीसँग भएका सीमित स्रोत साधन छन्। बागमती प्रदेश सरकार मात्रै होइन, सबै प्रदेश सरकार अहिले पनि आफ्नो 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 कमाई, आफ्नो उत्पादन, आफ्नो राजस्व वृद्धि गर्न सक्ने अवस्थाहरू छैनन्। दिनुपर्ने त्यही सङ्घले दिएका रकमहरू, त्यही राजस्वका चाहिँ बाँडफाँड भएका चाहिँ प्राकृतिक उसबाट आएका पैसाहरूबाट हामीले चाहिँ काम गर्नुपर्नेछ। एकदमै सीमितता छ। त्यही माथि पनि यो असोजको 11 र 12 गतेको बाढीले त हामीलाई झन् ठुलो विकराल अवस्थामा पुर्याएको छ। हामीसँग यति धेरै छ। म आफू सरकार अहिले एउटाले बजेट निर्माण गर्यो, कार्यान्वयन गर्ने बेलामा म आइपुगेको छु। कुन सोचले बजेट एउटा सरकारले बजेट निर्माण गर्यो, यो सबभन्दा ठुलो समस्या भनेको स्थायित्वको हो। स्थायी नहुँदाखेरि पटक पटक आज राति एउटा सरकार हुन्छ, भोलि बिहान उठ्दा अर्को सरकार हुनेको हामीले हामी सबैले भोग्यौँ। त्यसले गर्दा बजेट एउटा सरकारले बनायो, कार्यान्वयनमा अर्को सरकार गयो। राष्ट्रिय यस्ता विपदहरू आउने बेलामा जम्मा 7 करोड रुपियाँ, मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने जम्मा विपद कोषमा 7 करोड रुपियाँ राखेर बजेट बनिएको छ। अब एउटा अहिले पालिकाको कुरा गर्ने हो भने एउटा पालिकाको ले मात्रै चाहिँ हामीसँग 5 करोडको अपेक्षा राखेर हामीसँग चाहिँ नि डाटा पठाइरहेको छ। अनि यो अवस्थामा
तपाईँहरूसँग 7 करोड पैसा छ, एउटै पालिकाले 5 करोडसम्मको।
एउटा पालिकाले 5 करोड माग्छ, एउटा पुल बनाउनलाई 5 करोडभन्दा माथिको अवस्था छ। मैले अहिले हेर्नु भने लगभग चाहिँ तपाईँको आंशिक क्षतिका पुलहरू हेर्ने भने सङ्ख्या 40 भन्दा माथि छ यही बागमती प्रदेशभित्र। त्यसकारण चाहिँ यो ढङ्गको सरकार, यो ढङ्गको हामीले चाहिँ सोच बनाएर जुन बजेट बनायौँ त्यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिकति गाह्रो भएको हो। यसमा सबै यो
जस्तो अब तपाईँले असोजको बाढीको कुरा गर्नुभयो नि, बाढी आयो, त्यो विपद सबैभन्दा ठुलो विपत्ति यो पटक बागमती प्रदेशभित्र आयो। बागमती प्रदेशको पनि केही जिल्लाहरूमा, काभ्रे, काठमाडौँ, ललितपुर लगायतका जिल्लाहरूमा बढी क्षति भयो।
ललितपुर
अब त्यो पछाडिको पुनः तत्कालीन राहतको विषय तत्कालीन अवस्थामा सकिहाल्यो। अब पुनर्स्थापनाको विषय जुन निर्णय गरेको थियो नि बागमती प्रदेश सरकारले, 1 लाख केन्द्रले दिने र त्यसमा अतिरिक्त 1 लाख थप्ने लगायतको। अब विपद पछिको व्यवस्थापनको काममा तपाईँ त अब आन्तरिक मामला मन्त्री, कानुन मन्त्री, सबै एक हिसाबले भन्दा विपदको सबै काम चाहिँ तपाईँको मन्त्रालय मातहत पर्छ।
हो।
अब अहिले नै भनियो हामीले हातखुट्टा बाँधेर पौडी पोखरीमा पौडी खेल्न पठाएको जस्तो सरकार छ, तैपनि केही गर्छु भनेर त्यो सरकारले भनिरहेको छ। त्यो अवस्थामा पुनर्स्थापनाको काम कसरी अगाडि बढिरहेको छ?
यो पुनर्स्थापनाको विषय भनेको यो विपद भनेको तपाईँको प्रदेश सरकारको मात्रै यो साझा अधिकार सूचीभित्र पर्छ। यसलाई सङ्घले पनि प्रदेशले पनि र स्थानीय तहले पनि हेर्नुपर्छ। प्रदेश सरकारको हिसाबले हामीले, मैले अघि नै भने, हामीसँग एकदमै सीमित स्रोत थियो, त्यो सीमितलाई नै अप्टिमम प्रयोग गरेर हामी काम गरिरहेछौँ। त्यसले त्यो यो फेरि कार्यविधि हाम्रो एकदमै चाहिँ के भनेदेखि सङ्कुचित थियो। हिजो बनेको कार्यविधिले के भन्छ, मृतकको हकमा 1 लाख दिने भन्छ, सङ्घको फेरि कार्यविधि र प्रदेशको कार्यविधिमा एकरूपता छैन। अहिले हामीले यो पछिल्लो यही अहिले विपदको घटना घटिसकेपछि हामीले पठाएका पैसाहरू पनि हाम्रो फेरि यो कार्यविधिले के भन्छ भने दुई ठाउँमा मात्रै हामीले पैसा पठाउन मिल्छ, व्यक्तिलाई कसैलाई पैसा दिनुमा। मृतकको हकमा कि चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन कोष जो सिडिओ साहबको अध्यक्षतामा रहन्छ त्यहाँ उहाँलाई पठाउनुपर्छ कि स्थानीय तहलाई पठाउनुपर्छ। त्यो दुइटै कुराहरूले मात्रै गर्दाखेरि अब अहिले हामीसँग आएको पर्सनल व्यक्तिगत क्षतिका विवरणहरू, कसैको चौपाया लडेछ, कसैको घर लडेछ, कसैको तपाईँको चाहिँ नि भर्खरै अब लगभग धान फलेर काट्ने बेला भएको जग्गै छैन, यस्ता किसिमका व्यक्तिगत क्षतिहरूको पनि विवरण आएको छ। हामीले यो हिसाबले बागमती प्रदेशले मात्रै होइन, गुहार्ने बेलामा त अब सङ्घमा व्यक्तिले सङ्घलाई पनि गुहारेछ, प्रदेशलाई पनि गुहारेछ, स्थानीय तहलाई, तिनवटाको बिचमा समन्वय हुनु पर्यो, एकद्वार नीति हुनु पर्यो, एउटै ठाउँबाट चाहिँ वितरण जतिसुकै चाहिँ त्यसलाई चाहिँ के भने राहतका प्याकेजहरू एउटै ठाउँबाट जानु पर्यो भनेर हामी लबिङ गरिरहेछौँ। त्यो हिसाबले मैले अहिले बागमती प्रदेश सरकारको म आफू लाइन मिनिस्ट्री पनि भएको हिसाबले मैले चाहिँ सङ्घको राष्ट्रिय विपद प्राधिकरणसँग पनि समन्वय गरिरहेको छु र हाम्रो मात्रै हाम्रो बजेटले त पुग्ने अवस्थै छैन। र अब अहिले मेरो चाहिँ माग भन्नुहुन्छ भने मैले सङ्घीय सरकारसँग मेरो माग चाहिँ के हो भनेदेखि सङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा हेर्ने भयो, ठुला ठुला नीति बनाउने कुराहरू होला। अब यी प्रदेश सरकारको संरचना आइसकेपछि उहाँहरूले हामीलाई पनि एउटा हेर है गर है भन्ने हिसाबले पनि यो पटक सबभन्दा बढ्ता क्षति बागमती प्रदेशभित्र भएको छ। त्यसकारण सबै पुनर्निर्माणको जिम्मा अब ठुला चाहिँ राजमार्गहरूको बाहेक उहाँहरूले जस्तै बिपी हाइवेका कुराहरू उहाँहरूको होला, उहाँहरूले हेर्ने कुराहरू होला, त्यो अन्तर्राष्ट्रिय दातृ निकायसँग लिनुपर्ने कुराहरू हुन्छ। त्यो फन्डिङ गराउने कुरा, फन्डिङ ल्याउने कुराहरूमा सङ्घीय सरकार लागोस्, अरू पुनर्निर्माणका जिम्मा चाहिँ कम्तीमा बागमती प्रदेश सरकारलाई दिनुहोस् भन्ने मेरो माग हो। म त्यसैमा लबिङ गरिरहेको छु, त्यो हिसाबले काम पनि भइरहेछ र अहिले पनि अस्ति भर्खरै
सङ्घीय सरकार त्यसका लागि तयार छ,
बोलीमा तयार छ तर आइसकेका छैन। हामी लबिङ गरिरहेछौँ, विपद प्राधिकरणसँग हाम्रो पटक पटक छलफल भएको छ। हामीले आफैले पनि एउटा चाहिँ टेन्टेटिभली हाम्रो नीति आयोग छ, नीति आयोगलाई पनि हामीले भनेर डाटाहरू लिँदाखेरि हाम्रो 13वटा जिल्ला, विशेष गरी 13वटा जिल्लामा को डाटा आउँदाखेरि हामीलाई चाहिँ बागमती प्रदेशभित्रको मात्रै क्षतिको व्यक्तिगत क्षति बाहेकको कुरा गर्ने हो भने पनि हाम्रो लगभग चाहिँ 8-10 अरबको क्षति अहिले देखिया छ। तर हामीसँग चाहिँ स्रोत छैन, हामीले त्यसरी दातृ निकायलाई डाइरेक्ट चाहिँ फन्डिङ गर्नको लागि पनि हामीले गुहार्न सक्दैनौँ, प्रदेश सरकारको त्यो सीमितता छ।
त्यो सीमितता छ।
त्यसले गर्दा सङ्घ सरकारसँग हामीले चाहिँ हामीलाई दिनुहोस्, प्रदेश सरकारलाई जिम्मा दिनुहोस्, हामी त्यसमा काम गरेर देखाउँछौँ, तपाईँहरूसँग कोअर्डिनेसन गर्छौँ, स्थानीय तहसँग पनि हामी चाहिँ समन्वय गर्छौँ र चाहिँ हामीलाई दिनुहोस् भनेका छौँ। अब ठ्याक्कै उहाँहरूले निर्णय पनि गर्नुभएको छैन, क्याबिनेटबाट केही निर्णय होला होला, आज होला भोलि होला, म पनि त्यही हेरेर बसेको छु। नभए पनि कम्तीमा रकम कलम केही त दिनुहोस्, ताकि यो 3 महिना भइसक्यो, जाडो आइसकेको छ, मान्छेहरू अझ पनि बाहिर घरभन्दा बाहिर बस्नु भएको छ, त्यो पीडा छ, हामीलाई धेरै गुहार्नुहुन्छ, पालिकाका प्रमुखहरूको त्यति धेरै प्रेसर छ हामीलाई, खोइ तपाईँले के गर्नुभयो भन्ने कुरा छ। तर हाम्रो सीमितताले गर्दाखेरि हामीले भने जस्तो गर्न सकेका छैनौँ। सामान्य रूपमा केही क्षति भएको सरकारले, सङ्घीय सरकारले सङ्कटग्रस्त भनेर जसलाई घोषणा गर्यो, जुन जुन पालिकालाई गर्यो, क वर्गमा जसलाई राख्यो त्यसलाई प्रदेश सरकारले 20 लाख रुपियाँ दियो भनेदेखि उहाँहरूले ख वर्ग भनेर जसलाई 75 लाख दिनुभयो, हामीले 15 लाख रुपियाँको दरले पठायौँ। त्यसबाहेक चाहिँ उहाँहरूले ग वर्ग गरेर जसलाई 50 लाख रुपियाँ दिनुभयो, त्यो पालिकालाई हामीले 10 लाख रुपियाँ, हाम्रो बाध्यता त्यही हो। त्यसबाहेक पनि काठमाडौँको हकमा उहाँहरूले उपत्यकाको हकमा, तपाईँलाई थाहा होला, उपत्यकाको हकमा अब यसमा चाहिँ उहाँहरूले कसैलाई पनि सङ्कटग्रस्त घोषणा गर्नु भने, जबकि उपत्यकाभित्रकै भक्तपुर जिल्लामा पनि केही हदसम्म त्यहाँ पनि क्षति भएको छ भने ललितपुरमा त ठुलो क्षति छ, ललितपुर गोदावरी भयो, त्यहाँ 3-4वटा पालिकामा ठुलो क्षति छ, त्यहाँ पनि हामीले सङ्घीय सरकारले हो बागमतीमा क्षति छ, त्यो अर्को के
कन्जोसम र बागमतीमा पनि धेरै क्षति छ। कन्जोसम गाउँपालिका
कन्जोसम गाउँपालिकामा त्यत्तिकै क्षति छ। ती तिनटै पालिकालाई इभन काठमाडौँकै दक्षिणकालीमा तपाईँलाई थाहा छ, दक्षिणकाली मन्दिरै बगाउने अवस्था छ। दक्षिणकाली बालिकलाई चाहिँ हामीले 10-10 लाखको दरले प्रदेश सरकारले, त्यो सङ्घीय सरकारले सङ्कटग्रस्त घोषणा नगर्दा नगर्दै पनि हामीले केही पैसाहरू पठाएका छौँ, तर त्यो एकदमै सीमित छ। त्यो पैसाले हुँदा त्यसबाहेक पनि सङ्घीय सरकार मातहतै रहेका प्रहरीका भवनहरू म आफै पनि चाहिँ नि विपदको बेलामा म आफै नेपाल थोकमा 44 घन्टा थुनिएँ। त्यहाँ म बस्दा बस्दै त्यही नेपाल थोकको चाहिँ प्रहरी भवन त्यहाँको चाहिँ चौकी ध्वस्त पूर्ण रूपमा क्षति भएको छ। त्यसलाई अहिले पुनर्निर्माणका लागि भोलि पनि हामी आज 16 गते भयो, 17-18 गते हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बस्ने राष्ट्रिय विपद यो विपदको सम्बन्धमा यो विपद समितिको बैठक कार्यकारी समिति पछिको चाहिँ जुन चाहिँ एउटा कोष परिषद हुन्छ, परिषदको अध्यक्षता मुख्यमन्त्रीज्यूले गर्नुहुन्छ, त्यसको उपाध्यक्ष आन्तरिक मामला मन्त्री हुन्छ भने त्यहाँ विपक्षी दलका नेताहरू पनि हुनुहुन्छ र अरू सबै मन्त्रीहरू हुनुहुन्छ। त्यो बैठक समेत हामीले राखेका छौँ। अब कसरी जाने, किनभने सङ्घले पैसा अहिलेसम्म दिन्छु दिन्छु भनेर सङ्घले पैसा दिएको छैन।
भनेको बागमती प्रदेश सरकार यो विपद व्यवस्थापनमा एकदम संवेदनशील ढङ्गले लागिरहेको छ।
एकदम हामी लागिरहेछौँ। त्यस पर्सि 18 गते नै, 18 गते फेरि पनि हामीले चाहिँ परिषदकै बैठक राख्दैछौँ। त्यसमा पनि हामी व्यापक रूपमा छलफल गर्छौँ। हामीलाई आएका फाइलहरू पालिकाहरूबाट क्षतिका विवरणहरू आइरहेछन्, यति रकम कलम माग भएर आएको छ, ती कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा नै हामी एकदमै संवेदनशील भएर आएका छौँ र पर्सि 18 गते हामीले बैठक राख्छौँ। त्यसबाट पनि केही महत्त्वपूर्ण निर्णयहरू हामी गर्छौँ, ती कुरा पनि सार्वजनिक हुने नै छन्।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रामचन्द्रजी।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश सरकारका प्रवक्ता, आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछाने। उहाँसँग हामीले बागमती प्रदेश सरकारले गरिरहेको काम कारबाही र संसद अधिवेशन सँगसँगै विपद व्यवस्थापनमा समेत उसले खेलिरहेको भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।